आदरणीय दर्शकबिन, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकबिन, पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी बीच एकता हुने, एकता प्रक्रिया अगाडि बढाउने भनेर निकै चर्चा चलिरहेको छ। र पछिल्लो समय माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेत्र विक्रम चन्द विप्लव बीच भेटघाट समेत भएको छ। के यी दुईटा पार्टी बीचमा अब एकता प्रक्रिया अगाडि बढेको हो वा अब कसरी अगाडि बढ्छ र नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दले नेतृत्व गरिरहनु भएको पार्टी अब आगामी दिनमा कसरी अगाडि बढ्छ, 84 को चुनावमा भाग लिने भनेको छ, कस्तो छ तयारी, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीले आज स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्य बलबहादुर ओली शीतल सीलाई। शीतल सी, अब यहाँहरू त सबैमा सी लेख्नुहुन्छ होइन?
हो, हामी सी लेख्छौँ।
यो किन यो सी भने के हो?
यो अलिकति जातीय विभेद नेपालमा जुन प्रकारको छ यसलाई मेटाउनको निम्ति हाम्रो एउटा पहिलो पाइला हो यो।
हजुर हजुर
यसले धेरै हदसम्म सहज गर्दै लिएको छ र जातीय विभेदको रूपमा जो छुट्याउने तल माथि पार्ने हुन्छ त्यो हाम्रो पार्टीमा यसको करिब अन्त्य भएको छ।
हजुर हजुर।
यसलाई हामी जनसमुदायसम्म लिन चाहन्छौँ।
कतिले त यो सी भनेकै अलमल पर्छन् कि चन्दको सी हो कि कमरेडको सी हो कि होइन?
बिल्कुल यो कम्युनिस्ट भनेर बुझ्दा हुन्छ, स्पष्टसँग सी भनेपछि कम्युनिस्ट भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ, त्यो नै हो कुरा।
हजुर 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 हजुर। अनि यो यहाँहरूले पछाडि सी लेख्दैमा देशमा जातीय विभेद अन्त होला त?
त्यस्तो हुँदैन। त्यस्तो हुन्छ भन्ने कुरा भन्दा पनि मान्छेहरूका मनोविज्ञानहरूले धेरै ठुला ठुला कामहरू गर्छन्।
हजुर
ती मनोविज्ञानहरूलाई केन्द्रित गर्ने अहिलेको हाम्रो उद्देश्य हो। मनोविज्ञानलाई केन्द्रित गर्न सक्यौँ भनेपछि यसले कायापलट पनि गर्छ।
हजुर। अनि अब यो त भइहाल्यो होइन, यहाँहरूको आफ्नो पहिचान पनि होला, भिन्दै पहिचान पनि बनाउनु भएको छ। र अब अहिले खास गरी पछिल्लो समय हामीले अघि पृष्ठभूमिमा भने जस्तै यहाँहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन पहिल्यै पनि यहाँहरूले वार्ता गर्ने भनेर केही चरण कुराकानी पनि गर्नुभएको थियो। यद्यपि यहाँहरूको पछिल्लो केन्द्रीय कमिटी बैठकले अहिले अब तत्काल प्रचण्डसँग एकताको सम्भावना नरहेको आफ्नै तरिकाले अगाडि जाने निर्णय गरेको थियो। फेरि अहिले माओवादीको स्थायी कमिटी बैठकपछि प्रवक्ता अग्नि सापकोटाले एकता गर्ने निर्णय पनि हामीले गरेका छौँ भनेर भन्नुभयो पत्रकारसँग। यसलाई कसरी लिनुभएको छ? प्रक्रिया अगाडि बढ्या हो?
होइन, यो 10-11 महिना अगाडि नै हामीले के गरेको भन्दाखेरि माओवादी घटकहरूसँग पार्टी एकता गरेर जाने, पार्टी एकताको निम्ति प्रयास गर्ने भनेर हामीले डकुमेन्टमै उल्लेख गरेर हामी त्यो निर्णय गरेर आएको।
हजुर हजुर
अनि त्यो बिचमा उहाँहरूसँग पनि र अरूहरूसँग पनि, प्रचण्ड बाहेक अरूहरूसँग पनि र प्रचण्डहरूसँग पनि हाम्रो के अरे मुख्य लिडरहरूले धेरै छलफलको प्रक्रिया अगाडि बढाउनु भयो।
हजुर हजुर हजुर
सम्भावना देखिएन। सम्भावना नदेखेपछि हामी अहिले अब यो कुरामा मात्रै छैनौँ है भनेर भनेको कुरा हो पछिल्लो बैठकले।
हजुर
अहिले आएर एकताको चर्चा फेरि आएको छ। हजुरले भने जस्तै नारायण काजीले पछि हामीले यस्तो निर्णय गऱ्यौँ भनेर पनि भन्नुभयो। त्योभन्दा पहिला, त्यो निर्णय हुनुभन्दा पहिला हाम्रो महासचिव कामरेड विप्लव र प्रचण्ड बिच पनि भेट भयो।
हजुर हजुर
त्यो भेटमा पनि केही कुराकानी भयो। त पार्टी एकताको निम्ति त हामी कोही पनि एकदम खुल्ला छौँ। पार्टी एकता गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको स्थितिलाई बुझेर पनि एकता गर्नुपर्छ भन्ने एउटा मर्मका साथ हामीले ल्याएको प्रस्ताव हो। एकताको पक्षमा हामी छौँ, एउटा कुरा यो भयो।
हजुर
दोस्रो कुरा, एकता के को निम्ति भन्ने कुरामा हामी समाजवादको निम्ति एकता गर्नुपर्छ।
हजुर हजुर
समाजवादको निम्ति एकता गर्नको लागि हाम्रा कहाँ कसका के कमजोरी रहे, त्यो कमजोरीहरूबाट रूपान्तरण हुनपर्छ।
हजुर हजुर
रूपान्तरण कोही केही हुने होइन भने एकताको सम्भावना छैन।
हजुर। अनि प्रचण्डमा रूपान्तरणको सम्भावना अझै देख्नुहुन्छ?
अनि
यी त धोका दिए भनेर विद्रोह गरेको, रूपान्तरणको सम्भावना छैन भनेर अहिले देखिरहनु भएको छ सम्भावना?
रूपान्तरणको सम्भावना अहिले पनि छ। किन छ भन्दाखेरि रूपान्तरण दुईवटा पाटोबाट हेर्नुपर्छ।
हजुर
एउटा त सचेत चाहिँ क्रान्तिकारी चेतनाका साथ रूपान्तरण हुने कुरा हो, अर्को कुरा बाध्यकारी अवस्थामा पनि मान्छे कहिलेकाहीँ रूपान्तरण हुन्छ।
हजुर हजुर
अब पछिल्लो उहाँका अभिव्यक्ति आदि इत्यादि हेर्दाखेरि यो दुवैमा केही हो कि भन्ने प्रकारको अलिअलि देखा पर्छ है।
हजुर। यहाँहरूको त्यो आशा होला, तर प्रचण्ड रूपान्तरण चाहिँ हुनुभयो बाध्यकारी तरिकाले। कहाँ हुनुभयो भने संसदीय राजनीतिको उतातिर हुनुभयो कि रूपान्तर।
त्यो हुनुभयो, त्यो हुनुभयो, त्यहाँ त हुनुभयो, फल प्राप्त त गर्न सक्नु भएन नि त।
अब फेरि फर्केर आउनु हो भन्दा त्यतै बढ्नुहुन्छ होला नि त।
देश त यस्तो बेहाल भएको त। उहाँले प्रधानमन्त्री बन्नुभयो, 3-4 पटक प्रधानमन्त्री बन्नुभयो, देशमा जनताले अपेक्षा गरे के थिए?
प्रधानमन्त्री बनिरहनु छ, उहाँलाई चाहिए त्यही होला नि त। हजुर।
त्यो त कुनै पनि परिणाम आएन नि त, उल्टो भयो नि त। यहाँ त 2064 यता त झन् त देशमा त भ्रष्टाचार, अनियमितता, अनि त्यसपछि के अरे अब यो जुन प्रकारको अनियमितता जे जे भइराखेको छ यो त झन् ऊ भयो। मतलब मैले भन्न खोजेको त्यहाँ त्यता रूपान्तरण हुनुभयो त्यो सही कुरा हो, तर त्यहाँ भएर त उपलब्धि त भएन नि त।
ए बलबहादुर सर, अझै पनि यहाँहरूलाई प्रचण्डले क्रान्तिमा उठाएका एजेन्डा लिएर अगाडि जान सक्छन् भन्ने अझै आशा छ, अझै आशा छ।
तर आए राम्रो, आए राम्रो, आए राम्रो,
हजुर
आशा बिल्कुल आशा नभए त एकताको कुरा पनि हामी गरिँदैन।
हजुर
आशाले पुरै त्यहाँको त्यही आशाको भर गरेका छौँ यो पनि होइन, हामी आफै पनि अगाडि बढ्छौँ।
हजुर हजुर
तर आए राम्रो, त्यो आशामा उहाँले पूर्ति गर्दा राम्रो, रूपान्तरण हुँदा राम्रो, त्यसो हुँदाखेरि पार्टी एकता हुन्छ।
हजुर हजुर। भनेपछि यहाँहरूकोसँग एकता गर्न त उहाँले अहिले जुन कार्यनीति अपनाइरहनु भएको छ, कम्युनिस्ट आन्दोलनको जसरी संश्लेषण गरिरहनु भएको छ, त्यसमा उहाँले पुनर्विचार गर्नु पर्यो र यहाँहरूको एकीकृत जनक्रान्तिको दिशामा आउनु पर्यो, होइन त?
हो, नयाँ नेतृत्वमा आउनु पर्यो,
हजुर
अनि नयाँ कार्यदिशामा आउनु पर्यो, नयाँ क्रान्तिको पद्धतिमा आयो।
हजुर
म तपाईँलाई यहीँनिर एउटा कुरा के गरौँ भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई सबैभन्दा बढी समस्या पैदा गरेको र यो टुटफुट विभाजन आदि इत्यादिको परिणाम जो देखा परिरहेको छ, यसको मूल समस्या वैचारिक समस्या, विचारमा रहेका यो अब विचारमा रहेको पद्धतिमा पनि के हो भन्नुहुन्छ भन्दाखेरि शान्तिपूर्ण सङ्क्रमणकाल र अनि चुनावी प्रतिस्पर्धा संसदीय व्यवस्थाभित्र कम्युनिस्टहरू जति यहाँ रहे यहाँ गए त्यसले कम्युनिस्ट आन्दोलनमा समस्या पैदा गरेर फुट पैदा गर्ने पनि त्यो नै चिज हो।
हजुर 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 हजुर
एक दोस्रो कुरा के हो भन्नुहुन्छ भनेपछि कम्युनिस्ट बनेर जनताबाट आए, जनताले बल मद्दत गरेर जनताले नेता बनायो कम्युनिस्टको नामबाट, अनि संसदीय व्यवस्थामा आएर के गर्ने भन्दाखेरि उही पुराना शासकहरूले गरेको भ्रष्टाचार, अनि त्यसपछि अनियमितता, त्यसपछि बेथिति, सारा कुराहरू गर्ने र अलिकति त्यो पदको निम्ति मात्रै बार्गेनिङ गर्ने, आफू आफू कसरी हुने
हजुर अनि यो व्यवस्थै यो साँच्चै त्यस्तो यहाँहरूले नै भने होइन, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर अरूको मासु बेच्ने व्यवस्था हो भनेर यहाँहरूले भन्दै आउनुभएको।
हो त।
भनेपछि यही व्यवस्थामा प्रचण्ड जानुभयो, यहाँहरू जान खोज्नुभएको छ, अनि यही व्यवस्थामा फेरि हामी जम्मै गर्छौँ त भनेर भन्नु त फेरि अर्को जनतालाई झुक्काउने न हो।
प्रचण्ड जानुभयो भन्ने कुरा सत्य हो, तपाईँहरू पनि जान खोज्नुभयो भन्ने कुरा सत्य होइन।
हजुर हजुर
हामी जान खोजेको होइन, हामी पार्टी एकता भए पनि अर्को चुनावको कुरा छ, चुनावमा हामी जाने नै कुरा छ। हामीले चौतर्फी बाटा खुल्ला गरेर सबै मोर्चाहरू खुल्ला गरेर अगाडि बढौँ क्रान्तिको निम्ति भनेको कुरा चाहिँ हो।
हजुर।
त्यो परिवेशले कस्तो बनाउँछ चुनावमा जाने नजाने अहिले नै भन्न सकिन्न, तर नीतिगत रूपमा हाम्रो जाने निर्णय भएको छ। अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हामीले गरेको कुरा यही संसदीय व्यवस्थामा जाने कुरा बिल्कुल होइन,
अनि त्यो त हो कि, तर बाटो हो। तपाईँ अहिले सुरुङ मार्ग बन्दैछ नि नौबिसेमा, त्यो सुरुङ मार्गमा पसेपछि निस्किने काठमाडौँ भ्याली नै हो।
त्यो बाटो नै होइन नि, त्यो बाटो नै होइन। हामीले त पार्टी एकता गर्ने हो भने कम्युनिस्टहरूको बिचमा धुरीमा राख्नु विषय के हो भन्दाखेरि समाजवाद।
हजुर हजुर
समाजवाद प्राप्त गर्नको निम्ति माध्यम के बनाउने भन्दाखेरि एकीकृत जनक्रान्ति।
हजुर।
अनि कहाँ त्यो चाहिँ त्यो संसदीय बाटो उही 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 मुगलिङको बाटो कहाँ हुन्छ? त्यो त फरक बाटो
निर्वाचन आयोगमा दर्ता गर्नु पर्यो हो कि होइन?
दर्ता गर्न पर्यो। त्यो एउटा होइन,
अनि यो संविधान मान्छौँ भन्नु पर्यो।
संविधान मान्दैनौँ भन्यो भने दर्ता हुन्न दल,
नै दर्ता त के के हुन्छ, नेपालको कानुन पनि अर्को कुरा छ, पछि गरौँला है।
यो त मिलाएर गर्नु पर्यो भन्नुहुन्छ लास्टमा होइन?
है,
चुनाव लड्नलाई यताउति माने हो, खास हामी मानेका छैनौँ भनेर त्यस्तो त यहाँहरूले हिजो पनि जति बेला शान्ति प्रक्रियामा आउनुभयो त्यस बेला पनि मनमनमा क्रान्ति मुखमा संविधान सभा भन्नुहुन्थ्यो। हुँदा हुँदा त्यो संविधान सभासम्म त बरु ठिकै थियो, पुरै संसदवादी चुनावमा जाँदा एउटासँग जितेपछि अर्कोसँग गठबन्धन होइन, अब त्योभन्दा अन्त ध्यान छैन भनेपछि तपाईँहरू पनि त्यस्तो बन्नुहुन्न भनेर कसरी विश्वास गर्ने के?
हाम्रो चुनावलाई यहाँहरूले जनसमुदायले के बुझ्दा ठिक हुन्छ भने चुनाव एउटा सङ्घर्षको मोर्चा हो। संसदीय व्यवस्थालाई सहर्ष स्वीकारेर हामी जाने कुरा चाहिँ छैन। अब त्यहाँ चुनावमा जाने बेला कतिपय बाध्यकारी अवस्था जे होलान् त्यसलाई क्षणभरको भनौँ जति बेलाको भनौँ त्यसलाई प्रयोग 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 गर्नु पर्ला त्यो पर्ला।
कार्यनीतिक भन्नुहुन्छ भन्नलाई। हजुर,
तर हामीले गर्ने भनेको के हो भन्दाखेरि समाजवाद यो नेपालमा स्थापना गर्नको निम्ति नै हो। त्यो अहिलेको सबभन्दा उपयुक्त बाटो एकीकृत जनक्रान्ति हो, त्यसको नेतृत्व पनि विप्लव हो। मैले यतिसम्म तपाईँसँग भनौँ, यसरी जाँदाखेरि हामी कहीँ अप्ठ्यारोमा पर्दैनौँ। पार्टीप्रति यति विश्वस्त छौँ कि हामी कहीँ अप्ठ्यारो पर्ने ठाउँ छैन, हामी समाजवादकै निम्ति हो।
त्यही त अब जनताले बुझ्दा यहाँहरू आफू आश्वस्त हुने, यहाँहरू आफ्नो ठाउँमा भयो कि जनताले बुझ्ने त हिजो प्रचण्डले पनि भने त्यही हो नि, कार्यकर्तालाई भनेको मैले अघि पनि भने मुखमा संविधान सभा मनमा क्रान्ति भनेर त भने हो यहाँ होइन। अनि केही सानातिना मिलाउँदा हेर्नुहोस् यो ट्याकफुल हो, यो कार्यनीति हो, चुनाव जित्न पर्यो नि, जित्नको लागि उसँग मिले यताउति गरे पैसा उठाएको भन्दै भन्दै कति पर जानुभयो। यो यहाँहरूमा रिपिट हुन्न भनेर त अब कसरी विश्वास गर्ने के? बाटो त्यही हिँडेपछि।
विश्वास यस्तो हो, विश्वास कस्तो हो भन्दाखेरि हामीले मूल कुरालाई हामीले जोरदार ढङ्गले अगाडि बढाएका छौँ। अब जनताले कसरी विश्वास गर्ने भनेर भन्नुभएको छ, तर जनताले धेरै हदसम्म विश्वास पनि गरेका छन् क्या अहिले हाम्रो नेतृत्वलाई। अब नयाँ नेतृत्व चाहियो, अब विप्लव चाहियो, नेपालमा विप्लव कैयौँ बुद्धिजीवीहरूले भने, कैयौँ नेपाली जनताले भनिराखेका छन् र हामीप्रति जनता पनि विश्वस्त हुँदैछन्। त यो कुरा हो कि यो एकदम के हो भन्नुहुन्छ भने चाहे पार्टी एकताको कुरा गर्नुहोस्, चाहे चुनावको कुरा गर्नुहोस्, वैज्ञानिक समाजवाद अथवा नेपालको सन्दर्भमा अहिले तत्काल सबैलाई अलि त्यो सफ्ट विषय हुन्छ भनेपछि नेपाली विशेषताको समाजवाद स्थापना गर्ने मूलभूत शर्तभन्दा तलमाथिबाट हामी न चुनावमा जान्छौँ न चाहिँ पार्टी एकता हुन्छ, हुँदैन नि।
अब हामी निष्कर्षतिर भन्नुपर्दा एकताको बारेमा एकता होला कि नहोला तत्काल?
एकता हुनुपर्छ, हुनुपर्छ, तर ठ्याक्क होला भनेर भन्न सकिँदैन।
हजुर,
हाम्रो इच्छा के हो भन्दाखेरि हुनुपर्छ, आवश्यक हो।
भनेपछि उहाँहरूको त्यो केन्द्रीय कमिटीको बैठकको निर्णयलाई स्वागत गर्नुहुन्छ।
स्वागत त त्यस्तो निर्णयलाई गर्नु नै पर्छ, हामी कम्युनिस्ट हौँ, त्यो निर्णयलाई स्वागत त गर्नै पर्छ। तर रूपान्तरण बिना संसदीय व्यवस्थाभित्र रमोलिने प्रकारको स्थिति भयो भने अरू अप्ठ्यारा आउँछन्।
हजुर
रूपान्तरण सहित वैज्ञानिक समाजवादको निम्ति अगाडि आउनुभयो भने पार्टी एकता हुन्छ, हुनुपर्छ।
हजुर हजुर। अनि कस्तो छ त अब अहिले त मिसन 84 भनेर सबै 84 को चुनावी तयारीमा लागेछन्, यहाँहरूले कहिलेसम्म दर्ता गर्नुहुन्छ पार्टी?
हामीले पार्टी दर्ता गर्ने भनेर अलिकति अघि पनि पहल गरेको, हाम्रो
निर्वाचन आयोगले खुलाएको बेला कुर्नुभएको होला सायद।
खुलाको बेला पनि कुरेको, अर्को कुरा हाम्रा केही तयारी पनि गर्नुपर्ने छ।
हजुर
त्यसो भएको हुनाले हामी यो भदौको चाहिँ 13-14 गतेदेखि बैठक बस्दैछौँ। त्यो बैठकले निष्कर्ष गरेर निष्कर्ष निकालेर चाहिँ पार्टी एकता गर्ने हो, के अरे पार्टी दर्ता गर्ने हो।
हजुर हजुर। अब पार्टीकै कुरा गर्दा यहाँको पार्टीमा जिम्मेवारी बैङ्क ऋण तथा वित्तीय पुँजी सम्बन्धी अर्थात् बैङ्किङ क्षेत्र र सहकारी क्षेत्र, खास गरी आर्थिक क्षेत्रको नीतिगत कुराहरू यहाँले हेरिरहनु भएको छ।
हो हो हो
अहिले कम्युनिस्टहरूले त ब्याङ्क तथा वित्तीय संस्थालाई पनि नयाँ पुँजीपतिको रूपमा विकास भएको रूपमा लिन्छन्, यहाँले कसरी लिनुहुन्छ, यहाँको पार्टीले कसरी लिन्छ?
हो। पहिलो कुरा यो कुरासँग वित्तीय पुँजीद्वारा नेपालमा जे असर परिराखेको छ, ये जे चाहिँ राम्रो भइरहेछ त्यो कुरा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
टाइम कति हुन्छ?
हजुर
वित्तीय पुँजीको पद्धति के भयो भन्दाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्ने, यो यही पद्धतिमा रह्यो। यो पद्धतिले के खाइदियो भन्दाखेरि के अरे पुँजी लगानी अनि उत्पादन अनि फेरि पुँजी आर्जन भन्ने कुरा खाएर बिचको त्यो चाहिँ पुँजी के अरे उत्पादनको च्याप्टर नै क्लोजिङ भए जस्तो भएको छ नेपालमा, ठ्याक्कै यो भएको छ। यसो हुने बेलामा यसको असर कता पर्यो भन्नुहुन्छ भन्दाखेरि यसले पुरा टोटल ब्याज, नाफा, अकुत नाफा पनि के सेयर बजारमा लगानी, सारा यता यता गर्ने, तर उत्पादनको क्षेत्रमा बिल्कुल लगानी नगर्ने, अनि त्यसपछि निर्माणको क्षेत्रमा पनि खासै छैन, सामान्यतया भए पनि निर्माणको क्षेत्रमा पनि खासै छैन। त्यसले गर्दाखेरि वित्तीय पुँजीद्वारा देशमा अर्थ आर्थिक विकास गर्नुको सट्टा देशमा भएको सम्पत्ति लुट्ने काम भइरहेछ। जस्तो कि उदाहरणको लागि भन्नुहोस्, यहाँ उत्पादनका क्षेत्र नहुँदाखेरि बेरोजगारी सिर्जना भयो। बेरोजगारी सिर्जना हुने बेलामा रहरले गएका होइनन् नि विदेशका खाडीका मुलुकहरूमा नेपाली युवाहरू, अनि बाध्यता भयो उतातिर नेपाली युवाहरू बाहिरिनु पर्ने स्थिति भयो। यतातिर बुढाबुढी केटाकेटीहरू छन्, उनीले बैङ्कमा आफ्नो भएको पुरानो सम्पत्ति धितो राखेर चाहिँ ऋण खाएर चाहिँ बाँच्नुपर्ने अवस्था भयो। कुनै उत्पादन छैन, स्रोत छैन, केही छैन। बैङ्कले अहिले मेरो घर जग्गा लिलाम गर्नलाई तपाईँलाई तयारी गर्ने जो प्रक्रिया थियो त्योबाट पनि माथि उठेर बैङ्कहरूले अहिले आफ्नै बैङ्कको नाममा लिने र त्यसलाई अर्को गैर बैङ्किङ सम्पत्तिको रूपमा लिने अनि त्यसपछि तेस्रो मान्छेलाई बेच्ने भन्ने प्रकारको उनीहरूले बनाएछन् र कैयौँ घरहरू त्यसरी गइराखेका छन्। काठमाडौँकै कुरा गर्नुहुन्छ भने कस्तो छ भन्नुहुन्छ भन्दाखेरि करिब 80% भन्छु म, यकिन डाटा त होइन, करिब 80% घरहरू चाहिँ बैङ्क धितोमा छन् या कुनै व्यक्तिसँग धितो राखेका होलान्, धेरैजसो बैङ्क धितोमा छन्। तिनीहरूबाट 10% मान्छेहरूले आफ्नो कमाएको पुँजी लिएर चाहिँ धितो फिर्ता लिन सक्ने कन्डिसनमा होलान्। 70% मान्छे सबैका कर्मिक रूपले घरहरू लिलाम हुँदै जाँदैछ।
यो यहाँले कुनै अध्ययन अनुसन्धानको डाटाका आधारमा भन्दै हुनुहुन्छ कि
मैले अनुसन्धानको डाटा मैले अनुसन्धानमै भनिरहेको छु।
अहिले ब्याङ्कमा भएका 70% लिलाम हुनेवाला छन्।
अहिले नै लिलाम होइन कि तिर्न सक्ने कन्डिसन छैन, नेपालको आर्थिक अवस्था ठिक छैन, अनि उत्पादनका स्रोतहरू छैनन्, 70% ऋणीहरू समस्यामा परेका छन्। अहिले नै लिलाम त के हुन्छ होइन, कति होला, तर कर्मिक रूपले यो यतातिर जाँदैछ। यता जाने बेला अर्को के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि नेपालमा बैङ्क वित्तीय पुँजीमा लगानी कसको छ भन्ने कुरामा 87.5% लगानी चाहिँ विदेशी मुलका मान्छेहरूको छ। विदेशी मुलका भन्न पाइन्न, यहाँ आएर बसेका माडेहरूलाई त भन्छन्, तर त्यति माडेहरूको मात्रै पनि होइन, अरू विदेशी मुलका मान्छेहरूका पनि छन्। 87.5% चाहिँ उनीहरूको पुँजी छ।
कति त जोइन नै छन्, जस्तो एभरेस्ट ब्याङ्क, पन्जाब ब्याङ्ककोसँग कोलाबोरेसन छ, यस्तैहरू पनि छन्, यस्तो भन्न खोज्नुभएको।
यस्तैहरू पनि यस्तो छ। अनि अब यो नेपालीहरूका घर जग्गा लिलाम भयो भने कहाँ जाने हो?
हजुर, यही कुरो जस्तो अब यहाँहरूले अब जनताको पक्षमा, श्रमिकको पक्षमा, कमाइ खानेको पक्षमा बोल्ने भन्नुहुन्छ नि, यो कुरा दुर्गा प्रसाईले ब्याङ्कले ठग्यो ऋण नतिर भनेर उसले चाहिँ बरु भन्ने, तपाईँहरूले किन नभने त?
होइन, ऋण नतिर भन्न त अलि त्यो आर्थिक दृष्टिकोण ठिक हुँदैन, ऋण नतिर
उसले त जम्मै माडेलले देश खाने भयो भन्छ नि, एक खालले ठिकै भने रहेछ नि दुर्गा प्रसाईले, होइन?
होइन, यो त विदेशी पुँजीले देश त खाइराखेको छ, त्यो सत्य हो, तर बैङ्कको ऋण तिर्नै पर्दैन भन्ने कुरा चाहिँ ठिक होइन। तिर्नुपर्छ, कहीँबाट ल्याएको त हो नि त त्यो पैसा, तिर्नुपर्छ। तर जुन प्रकारको चर्को ब्याज, जुन प्रकारले परिबन्धमा मान्छेलाई पारेर, जुन प्रकारका कृत्य कागजहरू गराएर एकजना यहीँ काठमाडौँको मान्छेको दोस्रो मान्छेले लियो, बैङ्कै सेटिङमा आफ्नो नाममा लियो, पैसा दिएन, बैङ्कबाट 5 करोड ऋण निकाल्यो, अनि अहिले ऊ वास्तविक जग्गा जसको थियो त्यो उठीबास हुने भएको छ स्थिति। हामीले राष्ट्र बैङ्कमा गएर पनि कुरा गरेका छौँ, दबाब दिइराखेका छौँ।
यस्तो कन्डिसन पनि छ। किर्ते जाली फटाई गरेर चाहिँ जुन ढङ्गले लिइरहेछन् त्यस्तो गर्न पाइँदैन, त्यस्तो गर्न पाइँदैन।
हजुर
यस्तोको विरुद्ध आन्दोलन गर्नुपर्छ, जनता उठ्छ, उठ्नु नै पर्छ।
हजुर
यो उठ्ने स्थिति पैदा भएको छ। हामीले तपाईँहरूले किन केही नगरेको भन्ने जो प्रश्न छ, हामीले गरिरहेछौँ। हामी भर्खरै म पश्चिम कर्णालीसम्म पुगेर अनि त्यसपछि यता चाहिँ झापासम्म पुगेर तल तल अन्तर्क्रिया गरेर म भर्खर काठमाडौँ फर्किएको छु।
हजुर।
हाम्रो मिटिङपछि यो कार्यक्रमहरू अलि सशक्त ढङ्गले जान्छन्।
अब ब्याङ्क नै डुबेर फेरि लगानीकर्ता निक्षेपकर्ताको पैसा पनि त गइरहेछ। जस्तो कर्णालीको कुरा गर्नु हो, हालसालै कर्णाली डेभलपमेन्ट विकास ब्याङ्क चाहिँ अब धाराशाही भए जस्तो अवस्था भयो, राष्ट्र ब्याङ्कले त्यसलाई हस्तक्षेप गरेछ होइन।
यस्तो त सामान्यतया उनीहरू भएको छ। यस्तोभन्दा नेपालमा बढी के भयो भन्नुहुन्छ भनेपछि सहकारीहरू डुबे। सहकारीको अवधारणा जुन प्रकारको हुन्थ्यो नेपालमा त्यसको विपरीत भयो। सहकारी र बैङ्क को हो भन्ने नचिनिने प्रकारको स्थितिमा यिनी जन्मिए कि
त्यो त सहकारी पीडित पनि हजारौँ छन्। एउटा सामान्य श्रम गरे पैसा लगेर पनि त्यहाँ राखेका छन् एक थरीले, एक थरीले त दुई नम्बरी पैसा पनि होला, ठुल्ठुलो करोडौँ करोडौँ राख्नेले, तर 2-4 हजार राख्ने त श्रम गरेको सानोतिनो काम गरेको पैसा त्यहाँ जम्मा गरेका छन्, त्यो त जम्मै डुब्यो।
अलिअलि होला।
कति मान्छेले आफ्नो रिटायरमेन्ट फन्ड अथवा अवकाश पछिको पैसा लगेर सहकारीमा राखेका थिए, जम्मै डुब्यो होइन।
यो त यस्तो हो, हेर्नुहोस्, मैले ठ्याक्कै त छैन, तर बजारमा भएको कुरा के छ भन्नुहुन्छ भन्दाखेरि रविजी त्यो बैङ्कको कुनै के हुने बेलामा 1 लाख, अरे 1 लाख, 4 लाख, 5 लाख, 7 लाख तलब खाएर बस्नुहुन्छ भन्ने कुरा थियो।
अब यसलाई कसरी लिनुहुन्छ? हजुर हजुर
जनताको सम्पत्ति केन्द्रित गर्ने 7 लाख मासिक तलब खाएर बस्ने कहीँ हुन्छ?
हजुर
यो एक प्रकारको भ्रष्टाचार पनि भयो। अर्को यसको यो सहकारीहरू धेरैजसो धराशायी हुनुको बैङ्क एउटा दुईटा त छ, त्यो अघि तपाईँले भन्नुभयो, त्यो कुनै उनीहरूको केही नमिलेको मात्रै अवस्थामा हो,
हजुर। आन्तरिक भ्रष्टाचार भ्रष्टाचार होला।
त्यस्तो होला। तर सहकारी डुब्नुको कारण के हो भने सहकारीमा चाहिँ 80% नेपाली जनताको पैसा छ।
हजुर
नेपाली जनताको पैसा छ, तर तीहरूको त्यो सहकारीमा पहुँच छैन। नभएपछि कतिपय सहकारीका हाकिमहरूलाई, तिनका अध्यक्षहरूलाई कुनै राज्य सत्ताको एकदम पर्दा पछाडिबाट सेफ ल्यान्डिङ गराएर विदेशतिर पठाउने, अनि त्यसपछि कहीँ लगेर लुकाएर छिपाएर राख्ने यस्ता प्रकारका काम भएका छन्।
हजुर
यो सबै नेपालीहरूलाई आफ्नो उनको पुँजीबाट रित्याउने खेल अन्तर्गत भएको कुरा हो। विदेशी डिजाइनमै हो यो। फेरि
हजुर। जस्तो सहकारीकै कुरा गर्दाखेरि अहिले रबि लामिछाने जो चौथो ठुलो दलको अध्यक्ष हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँ अहिले थुनामा हुनुहुन्छ सहकारी ठगीमा। यसलाई कसरी लिन्छ यहाँहरूको पार्टीले?
होइन, उहाँले राम्रै गर्नुभयो त म भन्न सक्दैन, तर उहाँभन्दा ठुला ठुला भ्रष्टाचार गरेका मान्छे पनि छन्।
हजुर।
अहिले राजनीतिक प्रतिशोध नै यहाँ मुख्य छ।
रविमाथि पनि राजनीतिक प्रतिशोध छ।
राजनीतिक प्रतिशोध मुख्य छ, तर रविले राम्रो गरे हो भन्ने कुरा छैन। रविले पनि गल्ती गरेकै छन्, तर मुख्य यहाँ जेलमा जानुको के बन्यो भन्दाखेरि प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो।
हजुर हजुर।
रवि फेरि सत्तामा आउने बेला अर्को कोही पर्छ, त्योभन्दा ठुला ठुला भ्रष्टाचार छन् सहकारीमा गरेका, अहिले सत्तासँगले पासिएर रहेका, रविभन्दा ठुलो भ्रष्टाचार गरेका मान्छेहरू पनि। त्यसो भएको हुनाले यो राजनीतिक प्रतिशोध नै हो, तर रविले कमजोरी गरेका हुन्।
यो समग्र बैङ्किङ सहकारी क्षेत्रको जुन समस्या छ यसको समाधान कसरी गर्न सकिन्छ, के होला समाधानको उपाय?
भर्खर राष्ट्र बैङ्कले मौद्रिक नीति चाहिँ ल्यायो नयाँ, अनि त्यो मौद्रिक नीति अनुसार पनि एकदम बिल्कुल राम्रो कुरा छैन।
हजुर
राम्रो के छैन भन्नुहुन्छ भन्दाखेरि 25 करोड व्यक्तिलाई, एकजना व्यक्तिलाई 25 करोड ऋण दिने गर्दै आएकोमा बढाएर 25 करोड व्यक्तिगत ऋण दिने निर्णय गरेर आयो मौद्रिक नीति अनुसार।
हजुर हजुर
अनि घर जग्गा किनबेच गर्नको लागि 3 करोड या उसको भ्यालुको उसमा 80% ऋण दिने भनेर चाहिँ त्यो नीति बनाएर आयो।
हजुर हजुर
यो भनेको स्वत के कुरा हो भन्नुहुन्छ भने अनुत्पादक क्षेत्र र नाफामुखी कामहरूलाई चाहिँ प्रश्रय दिने भन्दा अर्को कुनै केही पनि छैन अहिले पनि।
हजुर।
जब अनि अर्थ मन्त्रालयले बजेट भाषणमा के गर्यो भन्नुहुन्छ भन्दाखेरि चालु पुँजी खर्च चाहिँ 70% भन्दा माथि, अनि के अरे चालु खर्च पुँजी खर्च भनेको चाहिँ 20 देखि 25 कतिको बिचमा पुगेको छ।
हजुर। पुँजीगत खर्च जुन विकासको लागि खर्च गरिन्छ, चालु भने त कर्मचारीलाई तलब दिन।
पुँजीगत खर्च विकासको लागि पुँजीगत खर्च तलब दिनलाई गरेको 70 भन्दा माथि छ।
हजुर।
अनि यो चाहिँ 19 या 20 यो यति प्रतिशतमा चाहिँ छुट्याएको छ।
हजुर।
यो के हो भन्नुहुन्छ भन्दाखेरि यो नेपालका शासकहरूलाई, सत्ता चलाउनेहरूलाई, तिनका आसेपासेहरूलाई खुवाउने मात्रै नेपालमा हुने जुन प्रकारको अर्थतन्त्र छ, यो अर्थतन्त्रले हुँदैन।
हजुर।
एक यतातिर देशभित्रै हेर्दा यस्तो भएको छ। यसको मुख्य चाहिँ अर्थतन्त्रको मुख्य तरिका के छ भन्दाखेरि, विशेषता के छ भन्दाखेरि श्रम शक्ति निर्यात गर्ने, वस्तु आयात गर्ने छ। यसको विशेष नीति भनेको त यही हो नि त।
हजुर।
त यसो गर्ने कुनै पनि मुलुक आर्थिक रूपमा प्रगति र विकास हुन सक्दैन।
हजुर।
यसको लागि हुनु के पर्छ भन्ने तपाईँको जहाँसम्मको सवाल छ, हुनु के पर्छ भन्दाखेरि पुँजीगत खर्चलाई बढाएर
हजुर।
अनि यो चाहिँ चालु खर्चलाई घटाउनु पर्छ अर्थतन्त्रमा।
हजुर।
अनि त्यो विदेशी के अरे निर्यात, श्रम शक्ति निर्यात गर्ने जो नीतिलाई घटाएर त्यसलाई कम गरेर अनि यता वस्तु आयात गर्ने नीतिलाई घटाउनु पर्छ। त्यो एकैचोटि
वस्तु निर्यात गर्नु पर्यो बढी, उत्पादित वस्तु बढीभन्दा बढी निर्यात गर्न सक्यो भने बल्ल।
निर्यात गर्न त्यो त हामीले नेपालीहरूलाई यहाँ श्रम दिएपछि मात्र नै उत्पादन हुन्छ र निर्यात गर्न सकिन्छ।
हजुर।
त्यस्तो प्रकारको नीति बनाउन पर्छ। यो व्यवस्थामा, यो संरचनामा, यो शैलीमा त्यस्तो बन्न सक्दैन।
हजुर।
हामीले, मलाई कहिले काहीँ के लाग्छ भन्दाखेरि यो पार्टीले बोलेको कुरा होइन, यो फरक अलिकति
यहाँहरू त आफू उत्पादनमा पनि जोडिनु भएको छ, बोल्ने अधिकार पनि छ यहाँहरूलाई।
हामी उत्पादनमा पनि जोडेका छौँ।
हजुर।
मलाई कहिले काहीँ कस्तो लाग्छ भन्दाखेरि चितवनदेखि पूर्व पश्चिमतिरका मान्छेहरूलाई घर घरै 5-5 हजार रुपियाँ उठाऊ भन्ने र त्यो जनताले 5-5 हजार दिन भर पर्दो कुनै नेपालमा एउटा संस्था हुने हो भने उपल्लो कर्णालीमा हामीले हाइड्रो पावर आफै खोल्न सक्छौँ, आफै सञ्चालन गर्न सक्छौँ।
हजुर। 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 हजुर।
कतिपय हाम्रो दक्ष जनशक्ति विदेशमा रमौली राखेको छ, त्यसलाई फिर्ता ल्याउन सक्छौँ।
हजुर।
अनि हामी आफै सञ्चालन गर्छौँ। त्यहाँ हरेक प्रकारका उद्योगहरू, उद्योग धन्दाहरू खोल्न सक्छौँ।
हजुर।
बिजुली बेचेर मात्रै हुने होइन नि धनी, बेचेर होइन, खपत गरेर हुने हो।
हजुर।
त्यस्तो बिजुली आफ्नो देशमा उत्पादन आफैले बिजुली गरेर खपत गर्ने सिस्टममा गयो भनेपछि देश त मलाई लाग्छ हाम्रो पार्टीलाई जिम्मा दियो भने 4 वर्षमा धेरै ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने लाग्छ।
हजुर।
हामीसँग छ के थियो, हामीसँग त्यो छ।
हजुर।
अनि अब यिनीहरू त के भन्छन् भन्दाखेरि विदेशी कुनैलाई ल्याएर चाहिँ उपल्लो कर्णालीमा बनाउन भन्ने, 25-30 वर्ष उसले नै खाओस् सबै, त्यसपछि थोत्रो भइसकेको जुन चिजको जन्म हुन्छ त्यसको मृत्यु हुन्छ नि त।
बनाउन भन्ने। हजुर। हजुर।
मृत्यु हुने बेलामा नेपाललाई हस्तान्तरण गर्ने यस्तो तरिका, यस्तो गए गुर्जेको तरिका, यस्तो नेताको एकदम तल्लो दर्जाको दिमागबाट चाहिँ देश बन्दैन।
हजुर।
त्यसो भएको हुनाले नयाँ शक्ति चाहिएको छ।
हजुर।
अहिलेको विकल्पको नयाँ शक्ति भनेको विप्लव नै हो।
हजुर।
मेरो पार्टीको मेरो महासचिव त भयो, त्यो नाताले पनि म भन्ने त भएँ, तर यथार्थमा हेर्नुहोस्, सत्यमा हेर्नुहोस्, तथ्यमा हेर्नुहोस्, नेपालमा अहिले यदि कम्युनिस्टहरूको सत्ता सञ्चालन गरेर देशलाई परिवर्तन गर्न सक्ने भनेको अर्को विकल्प छैन।
हजुर। हजुर। यहाँ त पार्टीको न्यायिक विभागको पनि प्रमुख हुनुहुन्छ। अब न्याय क्षेत्रको पुनर्संरचनै भएन, त्यहाँ सबैभन्दा बढी पुरानो ढर्रामा न्याय क्षेत्र चलिरहेको छ भनेर भनिन्छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? के छ न्याय क्षेत्रलाई हेर्ने दृष्टिकोण? कार्यपालिका, व्यवस्थापिका सँगै न्यायपालिका पनि एउटा राज्यको अङ्ग हो, यो अङ्गलाई कसरी हेरिरहनु भएको छ यहाँहरूको पार्टीले?
होइन, नेपालमा न्याय त मरिसक्यो, न्याय जीवित अवस्थामा छैन।
हजुर।
नेपालीहरू सारा भौतारिएका छन्। तपाईँ एउटा कुरा गर्नुहोस् कि मैले हिजो पनि उसको न्याय परिषदका सदस्यसँग बसेको थिएँ, त्यहाँ अलिकति कुरा पनि भयो। अनि न्याय कस्तो हुन्छ भन्नुहुन्छ भने पहिलो कुरा किनबेचमा हुन्छ। जसले धेरै पैसाले किन्न सक्यो, सत्य तथ्य त कुनामा थन्किसके, जसले किन्न सक्यो त्यसलाई हुन्छ प्रधान न्यायाधीश भन्नुहोस्, चाहे अरू कुनै भन्नुहोस्, त्यो पैसामा किनिने र बेचिने ठाउँमा न्याय पुगेको छ। यसकारण यसको मृत्यु भयो। अब त्यहाँ हुन्छ कस्तो भन्नुहुन्छ भन्दाखेरि मलाई आपत पर्यो, मलाई 1 करोड रुपियाँ चाहियो, मेरो घर जग्गा 5 करोडको छ, तपाईँसँग 1 करोड पैसा छ, तपाईँलाई मैले त्यो घर जग्गा छिनभरको लागि अथवा 6 महिनाको लागि चाहिँ तपाईँलाई दिएर तपाईँको नाममा नामसारी गरिदिएर मैले तपाईँबाट 1 करोड ल्याएँ। तर मौखिक तपाईँको र मेरो सहमति के छ भन्दाखेरि मैले त्यो 1 करोड रुपियाँ ब्याजसँग फिर्ता गर्ने, तपाईँले मेरो सम्पत्ति फिर्ता गर्ने, मौखिक छ। तर तपाईँले त्यो मौखिक कुरालाई नमानेपछि ल्याप्चे त मैले लगाएको छु, तर तपाईँले लिया यो न्यायालयले के देख्ने भयो भन्दाखेरि मैले लिएको 5 करोड हो, 1 करोड होइन भन्ने मात्रै देख्छ त्यसले। यसकारण नेपालको न्याय सत्यमा गई पुग्दैन, पुगिराखेको छैन। यसलाई गर्नु के पर्छ भन्दाखेरि सामान्यतया औपचारिक रूपमा यसले मेलमिलाप पनि बनाएको छ अदालतहरूमा। अनि त्यसपछि साँची सर्जिमेनको पनि अवधारणा छ, तर त्यो साँची पनि पैसैमै हो, सबै पैसामा छ। बरु यसलाई घटनास्थलमा लगेर अलि 50-60 जनाको सर्जिमेन मुचुल्का उठाउने कुनै पनि मुद्दामा त्यस्तो प्रकारको गर्दाखेरि अलिकति के हुन्थ्यो भन्दाखेरि सत्यमा पुग्न सकिन्थ्यो कि भन्ने हाम्रो छ अटकल।
हजुर।
हामी त्यसरी जाउँला पनि भनेका छौँ र हामीले यिनीहरूले हेरेका कैयौँ मुद्दाहरू हेरिराखेका पनि छौँ।
त्यही त हिजो पनि जनयुद्धकालमा यहाँहरूले जनअदालत बनाउनु भएको थियो, पछि पनि त्यस्ता अदालतहरू बनाउनु हो, आफ्नै तरिकाले फैसला नि गर्नु हो, कति मान्छेले विश्वास गरेर त्यही अनुसार काम गरे। अहिले त त्यसले त कानुनी मान्यता पाएन, उल्टो तपाईँहरूलाई विश्वास गरेर ती जनअदालतका फैसला मान्नेहरू त बिचल्लिया पऱ्यो नि, होइन?
र राज्यको समस्या भयो, बिचल्ली पनि परे, त्यो कुरा सत्य हो तपाईँले भनेको। तर हामीले फेरि अहिले पनि त्यस्ता ठाउँहरूमा के भएर मैले एकजना मान्छेलाई दिएको जग्गा हामीले पार्टीमा कागजात गरेर दिएको, उसले पास पाउनु पर्यो भन्ने कुरा चाहिँ गरिराखेको छ, मिलाउन सकिराखेको छैन। मैले दिएको रुकुमको जग्गा मिलाउन सकिएको छैन।
हजुर
तर हामी अझै पनि त्यसलाई के भन्न चाहन्छौँ भने कसैलाई पैसा दिएर कसैलाई केही गरेर भन्दा पनि लेनदेन त्यति बेला भएको हो।
हजुर।
यदि अहिले कानुनले गर्नुपर्छ भने गर्नुपर्छ, नत्र फेरि अर्को चरणको क्रान्तिबाट हामीले त्यसलाई पुरा गर्छौँ।
अब मान्छे दुःख पाएर घरबार विहीन सडकमा गइसक्यो, अनि कहिले अर्को चरणको क्रान्ति हुने?
कतिपय ठाउँहरूमा त्यस्तो भयो, दुःख पनि लाग्छ, तर हाम्रा साँच्चीकै आधार भएका ठाउँमा उठ्नु परेको छैन, बसेका छन्, खाएका छन्, त्यो उठ्नु परेको छैन।
हजुर हजुर। अब यहाँहरूले सरकारलाई प्रेसर दिनुहुन्न, त्यो त शान्ति सम्झौताको एउटा पार्ट हो, यसलाई मान भनेर।
हामी दिन्छौँ नि कैयौँ दबाबहरू, कैयौँ भन्ने कुराहरू पनि भए, अझ त्यो पनि भयो। तर पछिल्लै बेलामा हामीलाई प्रतिबन्ध लगाएको बेलामा लाखौँ हाम्रा विरुद्ध मुद्दा छन्, अहिले पनि छन्। त्यो त 3 बुँदे सहमति भयो, 3 बुँदे सहमतिको आधारमा त त्यो मुद्दा त हटाइदिने भन्ने कुरा सहमति हो।
हजुर
अनि किन हटाउनुहुन्न भन्दा त्यही पनि त गरिराखेका छैनन्, पहिलाका पनि झन् गरिराखेका छैनन्।
हजुर।
यसलाई हामीले अब कानुनी ढङ्गले हुने ठाउँमा छलफल चाहिँ बहस गर्छौँ। यदि भएन भने यसको पनि हल के हो भन्दाखेरि सङ्घर्ष नै हो।
अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
मैले थप भन्ने कुरा के छ भन्दाखेरि यहाँ विभिन्न प्रकारका चर्चा परिचर्चा भइराखेका छन्, खास गरी पार्टी एकताको सन्दर्भमा। पार्टी एकताको लागि हामीले पार्टी एकता हुनुपर्छ भनेको हामीले हो र हुनुपर्छ भन्ने मान्यतामा छौँ, तर रूपान्तरण बिनाको पार्टी एकताले काम गर्दैन। सबैको लागि रूपान्तरण हुन, क्रान्तिकारी रूपान्तरण, त्यो संसदवादी रूपान्तरण होइन, क्रान्तिकारी रूपान्तरण हुन म सबै कम्युनिस्टहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जनतालाई यो कुरा स्पष्ट पार्न चाहन्छु। अनि त्यसपछि यो मुद्दा र बैंकिङ कारोबार जो छ, बैंकिङ कारोबारका समस्यामा परेका कुनै पनि पीडित जनताहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि हतारो नगर्नुहोस्, नआत्तिनुहोस्। हामीले राज्यसँग पनि दबाब सिर्जना गरिराखेका छौँ र तपाईँहरूको अन्यायपूर्ण तरिकाले घर जग्गा लिलाम हुन थाल्यो, भइराखेको छ। यसमा कानुनी ढङ्गले पनि हामीले त्यता छलफल गर्छौँ, तर अरू के हो पिसमा छलफल गरेर भए पनि यो सत्य तथ्यमा पुगेर मात्रै तपाईँको जति तिर्नुपर्ने हो त्यति तिर्नुपर्छ, बाँकी तिर्नु पर्दैन भन्ने कुरा म ती पीडित जनसमुदायहरूलाई भन्न चाहन्छु।
हस्त बलबहादुर ओलीजी, सितल सि, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्दछ।
सान न्युज सञ्चालन गरिरहेका यहाँहरू यो उसको परिवारलाई पनि म धन्यवाद दिँदै आफ्ना कुरा जनताको बिचमा राख्न दिएकोमा धन्यवाद, खुसी प्रकट गर्दछु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।